शिक्षालाई हेर्ने दृष्टिकोण, शिक्षाको लगानी खास मान्छेको त्यति धेरै दृष्टिकोण गएको देखिँदैन। यस्तो विषम परिस्थितिमा विद्यालयमा, त्यो सामुदायिक विद्यालयमा यसरी 18 लाख रुपियाँ भनेको चान्चुनको रकम होइन, त्यो बराबरको रकम अक्षय कोष खडा गरेर दान दिनुभएकोमा म सधैँ आमाप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। र यसभन्दा अगाडि आदरणीय कार्यक्रम सञ्चालकज्यूले पनि भन्नुभयो, बाइसुरे के अरे क्याम्पसमा पनि अक्षय कोष खडा गरेको, योभन्दा अगाडि पनि एउटा विद्यालयमा झन्डै 1 करोड बराबरको अक्षय कोष खडा गरेको भन्नुभयो। खास पैसा कमाएर आजसम्म कोही मान्छे ठुलो भएको छैन। यो विश्वमा धेरै ठुला ठुला मान्छे पनि चाहिँ मरेर जानुभएको छ, हामी पनि मरेर जाने हो। जिन्दगीमा गर्ने यस्तै यस्तै पुण्य काम हो। बाँच्दाखेरि स्वर्ग देख्ने हो, मरेपछि कहाँ गइन्छ थाहा छैन। त्यसकारण जुन किसिमको यहाँबाट सुरुवात भएको छ, यो अक्षय कोष राख्ने काम चाहिँ सुरुवात गर्नुभएको छ, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, म पनि वास्तवमा भन्ने पनि यो कार्यक्रम अत्यन्तै, म अत्यन्तै हर्ष विभोर भएको छु। मैले पनि केही गर्नुपर्छ भन्ने मलाई पनि त्यो किसिमको एउटा सोच पलाएको छ र यहाँ सम्पूर्ण आउनुभएको व्यक्तित्वलाई पनि त्यो किसिमको सोच भएको हुनुपर्छ जस्तो मलाई लाग्दछ। र यो कार्यक्रम जुन किसिमको विद्यालय व्यवस्था के अरे यहाँको प्रहरीले व्यवस्थापन गर्नुभएको छ, यो म्यानेज गर्नुभएको छ, मलाई लाग्छ। मैले बुझेअनुसार धेरै लामो छलफल, धेरै लामो प्रयास पछि विभिन्न कार्यविधिहरू बनेका रहेछन्, यसमा निरन्तर लाग्नुभएको छ। त्यसप्रति सम्पूर्ण विद्यालय परिवारलाई आभार व्यक्त गर्न चाहन्छु।